महानुभावहरूलाई मेरो हृदयबाटै नमस्कार छ। म हालै ऐन्फा एकेडेमी अन्डर 13मा सेलेक्ट भएको एउटा खेलाडी हो। मलाई नगरपालिकाबाट सहयोग र सम्मान शुभकामना गरिदिनु भएकोमा नगरका सबै नगर प्रमुख लगायत अध्यक्षज्यू र सबै महानुभावहरूलाई मेरो मनबाटै धन्यवाद व्यक्त गर्न चाहन्छु।
नमस्ते, मेरो नाम रुप्लिहाङ्ग लिङ्देन र म यहाँ हालैमा यो शिव सताक्षी नगरबाट ऐन्फा एकाडेमीमा छनौट भएको र सबैजनालाई धन्यवाद।
एन्फाद्वारा अन्डर 13मा छनौट भएका भाइहरू र उहाँको अभिभावक र समग्र यस कार्यक्रममा उपस्थित हुनुभएका महानुभावहरूलाई म एकमुष्ट नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत र म नमस्कार टक्र्याउन चाहन्छु। छोटो समयमा हाम्रो शिव सताक्षी नगरपालिकामा पछिल्लो समय गठित भएको नगर खेलकुद विकास समितिले विभिन्न खालका मुभमेन्टहरू गरिरहेको छ, कार्यक्रमहरू एउटा सीमित स्रोत साधनको बावजुद पनि यसले गरिरहेको अगाडि बढाइरहेको छ। भर्खरै मात्र सफल रूपमा मेयर कप पनि सम्पन्न भइसकेको छ, जहाँ 5वटा खेलहरू विधाका खेलहरू सम्पन्न गराइएको थियो, जुन भव्य रूपमा सफल भएको छ। यही नगर खेलकुद विकास समितिले चलाइरहेका मुभमेन्टहरूमध्ये एन्फा एकाडेमीले जुन एन्फाले छनौट नयाँ खेलाडीहरू अन्डर 13 खेलाडीहरू छनौट गर्ने जुन प्रक्रिया चलाएको थियो, त्यसमा नगरपालिकाको सहयोगमा जुन यो नगर खेलकुद विकास समितिले भाइहरूलाई त्यस चाहिँ विभिन्न खेलहरूमा त्यो सेलेक्सन प्रोग्रामहरूमा इन्भल्भमेन्ट गराउने जुन एसिस्ट पनि गरेको छ, सँगसँगै त्यसबाट हाम्रो रिजल्ट पनि प्राप्त भएको छ। हामीलाई हाम्रो शिव सताक्षी नगरपालिकाबाट दुईटा अन्डर 13 भाइहरू चाहिँ सेलेक्सन भएको अवस्था छ। त्यसमा हामी एकदमै गौरवान्वित पनि छौँ र आशावादी पनि छौँ भाइहरूको उच्च खेल चाहिँ भविष्यको लागि र भाइहरूले अनुशासित भएर आउँदो दिनहरूमा आफ्नो कर्तव्यलाई बोध गर्दै आफ्नो भविष्य निर्माण गर्ने आफ्नो दिशामा लाग्नुहुनेछ र सिङ्गो पालिकाले अहिले तपाईँहरूलाई जुन खालको एउटा आशा गरिरहेको छ, त्यो आशालाई चाहिँ जुन रिजल्टको रूपमा तपाईँहरूले उपलब्ध गराउनुहुनेछ, देखाउनुहुनेछ भन्ने पनि हाम्रो अपेक्षा रहेको छ।
खेलाडीहरू अहिले राष्ट्रिय स्तरका खेलाडीहरू पनि हामीले शिव सताक्षीमा पाएका छौँ। त्यस्तै बी डिभिजन, सी डिभिजन खेल्ने त थुप्रै खेलाडी भाइ बहिनीहरू हाम्रै विद्यालयहरू आसपासमा पढेका भाइ बहिनीहरू चाहिँ ती खेलहरू खेल्नका लागि आज सफल भएका छन्। यसले के देखाएको छ भनेदेखि जति उदाउँदा भाइहरू छन्, खेलाडी भाइहरू छन्, उनीहरूले ती अग्रज खेलाडी मित्रहरू जो चाहिँ राष्ट्रिय स्तरमा खेलिरहेका छन् उनीहरूलाई हेरेर उनीहरूले खेलेको देख्दाखेरि हामी पनि राष्ट्रिय स्तरको खेलाडी बन्न सकिने रहेछ भन्ने भावना बोकेर जो भाइहरू अहिले उदाइरहेका छन् ती भाइहरू सम्पूर्णलाई अझ राम्रो होस् भन्ने किन शुभकामना म दिन चाहन्छु। अहिले दुईजना भाइहरू शिव सताक्षी नगरबाट एन्फा एकाडेमीको लागि सेलेक्सन भएकोमा अब भाइहरूले के चाहिँ याद गर्नु पर्यो भने मसँग यो क्षमता छ, म यति गर्न सक्छु, एकाडेमीमा भएका अन्य साथीहरू भन्दाखेरि अब्बल म यो कारणले देखाउन सक्छु भनेर आफूले आफूलाई आफ्नो पहिचान गर्ने अनि त्यो अनुसारको खेल जीवन अगाडि बढाएर लाने शुभकामना छ। शिव सताक्षी गर्दाखेरि हाम्रो तर्फबाट के के गर्नुपर्ने हुन्छ ती सम्पूर्ण कुराहरू हामी गर्नेछौँ र राम्रो होस्, खेल जीवन राम्रो बनोस्, व्यावसायिक जीवनमा सफल हुन सफल होस् भन्ने कुरा शुभकामना दिँदै आफ्ना भनाइ म यहाँ अन्त्य गर्न चाहन्छु।
चाहिँ दुईजना भाइहरू चाहिँ रुप्लिहाङ्ग लिङ्देन र आयुश भट्टराई भाइ छनौट हुनुभएको छ। छनौट हुनुभएका भाइहरूलाई नगरपालिकाको तर्फबाट र नगर खेलकुद समितिको तर्फबाट बधाई तथा शुभकामना सँगसँगै सम्मान कार्यक्रमलाई सभाध्यक्ष गर्नुहुने शिव सताक्षी नगरपालिका खेलकुद समितिका संयोजक सुरज रिङ्गालुङ राईज्यू चाहिँ प्रदेशैभरिबाट 25 जना खेलाडीहरू छनौट गर्नुपर्नेमा हाम्रो नगरबाट दुईजना भाइहरू छनौट भएकोमा हामी सम्पूर्ण शिव सताक्षी नगरवासी लगायत मेरो व्यक्तिगत तर्फबाट म भाइहरूलाई, भाइको परिवारहरूलाई म धेरै धेरै धन्यवाद तथा बधाई दिन चाहन्छु। वास्तवमा अघि हाम्रा प्रकाश सर, भीम सरहरूले धेरै कुरा राखिसक्नु भएको छ। हामीले खेललाई एउटा चाहिँ अहिले नारा नै बनेर आएको छ, हामी स्वास्थ्यको लागि, राष्ट्रका लागि, त्यो सँगसँगै हामीले अनुशासन, विकास सँगसँगै गतिशील, हामी त्यो नाराहरूलाई पनि हामीले सम्झिनुपर्छ। वास्तवमा खेलाडीहरूको आफ्नो खेल जीवनलाई अगाडि बढाउँदै गर्दाखेरि हामीले विभिन्न ढङ्गबाट हामीले त्यसमा अनुशासनको कुराहरू, आफ्ना हरेक कुराहरूलाई विकास गर्दै लाने एउटा अनुशासन सँगसँगै बाँधेर अगाडि बढ्ने कुराहरूदेखि लिएर हामीले खेल जीवन सँगसँगै आफ्नो चाहिँ व्यक्तिगत जीवनलाई पनि एउटा क्रियाशील बनाउने, गतिशील बनाउने चाहिँ खेलकुद हो। दुईजना आयुष भट्टराई र रुप्लिहाङ्ग लिङ्देन चाहिँ भाइ छनौट हुनुभएको छ। त्यसकारण हामी भाइहरूलाई नगरको तर्फबाट हामी धेरै धेरै बधाई तथा सम्मान व्यक्त गर्न चाहन्छौँ। अघि धेरै कुरा आइसकेको छ। आफ्नो प्रतिभालाई उजागर गर्दै, आफ्नो प्रतिभालाई निखारता दिँदै, आफ्नो खेल जीवनलाई चाहिँ 4 वर्षमा चाहिँ एउटा चाहिँ नेसनल लेभलमा पुर्याउने पक्कै पनि तपाईँहरूलाई कोचिङ, त्यो सँगसँगै टेक्निकहरू, त्यो सँगै तपाईँहरूलाई चाहिँ ट्रेनिङहरू प्राप्त हुनेछ र त्यो प्राप्त सँगसँगै तपाईँहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि तपाईँहरूले आफ्नो खेल भावनालाई चाहिँ अगाडि बढाउने, खेल जीवनलाई अगाडि बढाउने एउटा मौकाको रूपमा चाहिँ राज्यले दिनेछ। र पक्कै पनि भाइहरूले मलाई लाग्छ एउटा चाहना भएर भित्रैबाट चाहिँ आफूलाई खेल खेल्ने एउटा हुटहुटी भएको कारण पनि आज त्यो इन्ट्रेस्टको साथ पनि भाइहरूले पक्कै पनि छनौट हुन सफल हुनुभएको छ। त्यो चान्चुने कुरा होइन। जो कोही हामी धेरैजना फुटबल खेलेका वरिपरि भाइ बहिनीहरू, युवाहरू देख्छौँ, त्यो जोसुकै त्यहाँ छनौट हुन सक्दैन। त्यसकारण भाइहरूले खेलकुद सँगसँगै आफ्नो पढाइलाई पनि प्राथमिकतामा राखेर पढाइलाई पनि हामी चाहिँ मलाई लाग्छ 12सम्म त्यहाँ पढ्ने मौका मिल्नेछ र त्यहाँ हाम्रो आर्थिक रूपमा, सामाजिक रूपमा हामीले नगरको तर्फबाट गर्नुपर्ने कामहरू हामीले आर्थिक सहयोग पनि चाहिँ एउटा छात्रवृत्तिको रूपमा पनि हामी नगरको तर्फबाट हामीले लाग्ने मासिक 8,000 दुईजना गरी 16,000 हुन्छ, त्यसलाई पनि व्यवस्था गर्ने गरेको हामी तयारी गर्छौँ र त्यसलाई हामी यहाँहरूलाई छात्रवृत्तिको रूपमा प्रदान गर्दछौँ। र पक्कै पनि त्यो हाम्रो सानो सहयोगले भाइहरूको राष्ट्रिय स्तरको जुन खेलाडी बन्ने एउटा बाटोहरू खुल्नेछ। हाम्रो नगरको, हाम्रो वार्डको, हाम्रो प्रदेशको सँगसँगै राष्ट्रको एउटा चाहिँ गौरवको रूपमा, एउटा राष्ट्रलाई चिनाउने एउटा प्रतिभाको रूपमा यहाँहरू चाहिँ आउनुहुनेछ, उदाउनुहुनेछ र भोलि भविष्यमा हामीले गौरवका साथ हाम्रो भाइहरूको नाम चाहिँ लिन सक्छौँ। हामीले हाम्रा भाइहरूलाई केही सानो भए पनि सहयोग गरेका थियौँ भनेर हामी पनि गौरव गरेर भाइहरूको नाम लिन सक्छौँ। र भाइहरूले आफूलाई चाहिँ प्रस्तुत गर्दै गर्दा, आफूलाई चाहिँ अगाडि बढाउँदै गर्दाखेरि आफ्नो परिवारहरू, आफ्नो छरछिमेकहरू, आफ्ना गार्जेन्सहरूलाई पनि सम्झेर खेल्न जरुरी छ। खेल सँगसँगै हामीले पढाइलाई पनि अगाडि लानु छ र हामीले आफ्नो परिवार सँगसँगै समग्र हाम्रो समाजलाई, देशलाई एउटा चिनाउने गरेको एउटा खेलकुदलाई अगाडि बढाउनको लागि भविष्यमा हाम्रो नगरको एउटा चाहिँ सम्पत्तिको रूपमा भाइहरूलाई हामीले देख्न पाऊँ, को रूपमा यहाँहरू लाग्नुहुनेछ भन्ने आशा र विश्वासका साथ सबै जना यहाँहरूलाई धन्यवाद दिँदै फेरि पनि भाइ दुईजनाहरूलाई भविष्यको लागि हार्दिक हार्दिक बधाई तथा शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्न चाहन्छु।
10का रुप्लिहाङ्ग लिङ्देनलाई हामीले नगर खेलकुद विकास समितिको तर्फबाट र नगरपालिकाको सहकार्यमा हामीले एउटा सम्मान कार्यक्रम आज आयोजना गरेका थियौँ। हामी अत्यन्तै खुसी छौँ, किनभने यो देशैभरिबाट मोर देन तपाईँको 20,000भन्दा धेरै प्रतिस्पर्धीहरूको माझमा हामी माझ आज टप 75मा दुईजना भाइहरू सेलेक्सन भएर हामी माझ आज गर्वका साथ हामी माझ उहाँहरू उपस्थित हुनुभएको छ। उहाँहरूले शिव सताक्षी नगरपालिकालाई प्रतिनिधित्व गर्दै उहाँहरू शिव सताक्षी नगरपालिकाबाट दुईजना सेलेक्सन हुनुभएको छ। यसमा हामी अत्यन्तै खुसी छौँ र मैले भाइहरूको भविष्यको लागि हामीले भाइहरूको भविष्यको लागि नगरबाट सहकार्य गरेर मेयर साहबसँग, हाम्रो लेखाविद्सँग सहकार्य गरेर उहाँहरूको छात्रवृत्तिको लागि पनि अलिकति अप्ठ्यारो चाहिँ फ्यामिलीलाई अलिकति अप्ठ्यारो भएको हामीले महसुस गरेर नगरबाट हामीले हुन सक्नेसम्म सहयोग गर्ने हामीले कमिटमेन्ट पनि हामीले गरिसकेका छौँ। अघि मेयर साहबले पनि भनिसक्नु भएको छ तपाईँहरूमाझ र म विशेष धन्यवाद दिन चाहन्छु नगरपालिकालाई पनि। र नगर खेलकुद विकास समितिले आगामी दिनमा यस्ता प्रतिभाशाली खेलाडीहरूलाई उत्पादन गर्नको निमित्त हामी जुनसुकै कसर पनि हामी बाँकी नराख्ने अथवा नछोड्ने हामी प्रतिबद्धता छौँ।